लोकतन्त्र र मानवाधिकार एक अर्काका परिपूरक हुन्। लोकतन्त्रको सुदृढीकरणमा मानवाधिकारको र मानवाधिकार प्राप्तिमा लोकतन्त्रको भूमिका अत्यन्त महत्त्वपूर्ण हुने कुरा जगजाहेर नै छ। वर्तमान परिवर्तित परिप्रेक्ष्यमा लोकतन्त्र कमजोर भई मानवाधिकार प्राप्तिमा केही समस्या हुन नदिन हामी सचेत छौँ। नेपालमा लोकतन्त्रलाई संस्थागत गर्न हामी लागि परेका छौँ र यसका लागि आगामी प्रतिनिधि सभाको निर्वाचन स्वच्छ तथा भयरहित वातावरणमा सम्पन्न गराउन सबैलाई आफ्नो स्थानबाट भूमिका निर्वाह गरिदिनु हुन पनि अनुरोध गर्दछु। नेपाल मानवाधिकारको विश्वव्यापी घोषणापत्रको पक्ष राष्ट्र लेखिएछ यहाँ, घोषणापत्रको पक्ष राष्ट्र हुँदैन। यो संयुक्त राष्ट्रसङ्घको सदस्य भएको नाताले र मानवाधिकारको विश्वव्यापी घोषणापत्रप्रति प्रतिबद्ध भएको हुँदा नेपालले अन्तर्राष्ट्रिय समुदायमा गरेको प्रतिबद्धताको कार्यान्वयनसँगै संक्रमणकालीन न्याय प्रक्रियालाई टुङ्गोमा पुर्याई सबैको मानवाधिकारलाई सुनिश्चित गरी अगाडि बढ्नु आजको आवश्यकता हो। मानवाधिकार कुनै पनि सभ्य, समावेशी र लोकतान्त्रिक समाजको मेरुदण्ड हो। नागरिकको स्वतन्त्रता, समानता, सुरक्षा र मर्यादित जीवन सुनिश्चित गर्नु राज्यको पहिलो दायित्व हो। तर यो कार्य राज्यले मात्र पूरा गर्न सक्दैन। यसमा समाजका हरेक तह, नागरिक समाज, मानवाधिकार कर्मी तथा सम्पूर्ण नागरिकको साझा प्रयास आवश्यक पर्छ।